सो आज चाहिँ हामी 10 रुपियाँ लिएर 10,000 बनाउने ट्राई गर्नेछौँ, हेरौँ है त। र हामीले कति ठाउँमा रिजेक्सन खान्छौँ र कति ठाउँमा एक्सेप्टेबल हुन्छ त्यो पनि यो भिडियोमा समावेश छ। So let's play the video.
so आज चाहिँ हामीले 10 रुपियाँको चक्लेट किनिसकेको छौँ। हेरौँ है त आज कति रुपियाँ बन्न सक्छ, के यो 1 करोड बन्न सक्छ त? Let's see. आज चाहिँ हामी आइसकेको छौँ चक्लेट बेच्न। 10 रुपियाँको चक्लेटले के 1 करोड बन्ला त? हेरौँ है त। आमा, कोही चक्लेट किनिदिनुहुन्छ हाम्रो? हँ? हाम्रो चक्लेट किनिदिनु आन्टी, हाम्रो चक्लेट किनिदिनुहुन्छ?
सो जानुभन्दा अगाडि नै दुई तिनजनाले रिजेक्सन हानिदिइसक्नु भएको थियो र फेरि अझै हामीले हार नमानी गइरहेको थियौँ र बेच्न ट्राई गरिरहेको थियौँ।
हेरौँ।
सो हामीले यति ट्राई गर्नुन्जेलसम्म कसैले पनि किन्नुभएको थिएन र एउटा सिस्टर भेट्नुहुन्छ जसले चाहिँ हाम्रो चक्लेट किनिदिनुहुन्छ।
तपाईँलाई जति दिन मन लाग्छ त्यति, 1 रुपियाँ दिन मन लाग्यो भने 1 रुपियाँ दिनु।
म 50 रुपियाँ दिन्छु।
सो दिदीले चाहिँ हामीलाई 50 रुपियाँ दिनुभएको छ।
सो सबैभन्दा सुरुमा दिदीले हाम्रो चक्लेट किनेर हामीलाई ह्याप्पी बनाइसक्नु भएको छ र हामीले अब यसलाई इन्भेस्ट गरेर हामी एउटा लेज किन्नेछौँ र त्यो लेजलाई पनि बेच्नेछौँ। सो हेरौँ है त कहाँसम्म पुग्छ।
यो किन्ने, यसलाई कति हो? यसलाई 5वटा दिनु। होइन, एउटा दिनु, एउटा दिनु,
एउटा आयो है।
एउटा। सो हामीले चाहिँ 50 रुपियाँ ए 10 रुपियाँ इन्भेस्ट गरेर फेरि एउटा किनिसकेको छौँ। सो 50 रुपियाँबाट हामीले 40 रुपियाँ यता आफ्नो पुँजी भयो र 10 रुपियाँ फेरि बेच्नेछौँ। हेरौँ त कसले किन्नु रहेछ।
सो लेज अब बेच्न जाँदा जाँदै अब के हुन्छ भनेदेखि हामीले हाम्रो फलोवर्सलाई भेट्छौँ र उहाँ फलोवर्सले के भन्नुहुन्छ आफै सुन्नु है।
मलाई फलोवर भएको छ। ल अङ्कल, मेरो फलोवर्स पनि हुनुहुँदो रहेछ। हामीसँग यो 10 रुपियाँको किनिदिन सक्नुहुन्छ के? ल किनिदिन कति दिन सक्नुहुन्छ? हामी चाहिँ यहाँ 10 रुपियाँले 1 करोड बनाउन सोचिरहेछौँ। दाइले चाहिँ हामीलाई 10 रुपियाँको सामान 20 रुपियाँमा लिइसक्नु भएको छ होइन? सो अब हामीले लिची जुस हेर्नेछौँ कसलाई बेच्न सक्छौँ। हामीसँग अहिले लिची जुस प्लस हामीसँग अहिले 40 रुपियाँ छ। हेरौँ है त, लिची जुस कसले किन्नुहुन्छ? दिदी, हाम्रो लिची जुस किनिदिनुहुन्छ? हाम्रो लिची जुस ल हजुर, 50 रुपियाँ दिइसक्नु भएको छ। Thank you दिदी। आन्टीले दिदीले चाहिँ हाम्रो लिची जुस किनिसक्नु भएको छ र अब अङ्कलले हामीलाई कुन सामान दिनुहुन्छ त? अङ्कल हामीलाई 10 रुपियाँको केही सामान दिन्छ। सो अङ्कलले यो छुर्पी दिइसक्नु भएको छ। अब यो छुर्पी हामी बेच्नेछौँ र हामीसँग अहिले छ 80 रुपियाँ। हेरौँ है त, अब हाम्रो यो छुर्पी कसले किनिदिनुहुन्छ? अङ्कल हाम्रो यो छुर्पी किनिदिनुहुन्छ? तपाईँलाई जति दिन मन लाग्छ त्यति दिनु, नकिन्ने। हाम्रो छुर्पी किनिदिन्छु भाइ। आन्टी हाम्रो छुर्पी किनिदिनुहुन्छ? हेलो, खोइ हाम्रो छुर्पी किनिदिनुहुन्छ?
सो हामीले चाहिँ यहाँ ब्याक टु ब्याक रिजेक्सन खाइसकेको थियौँ र सबैलाई सोद्धा पनि कसैले नकिन्ने भन्नुभएको थियो। र लास्टमा चाहिँ एउटा ब्रदरले किन्छु भन्नुभएको छ।
आन्टी कोही छुर्पी किनिदिनुहुन्छ हाम्रो? ल, हामी चाहिँ 5 रुपियाँले 1 करोड बनाउन खोजिरहेको छौँ। तिमीलाई जति दिन मन लाग्छ त्यति दिनु। हाम्रो छुर्पी पनि बिकिसक्यो है त। ल 50 रुपियाँ दिने अरे यति छुर्पीको। ल सो ब्रदरले हामीलाई 60 रुपियाँ दिइसक्नु भएको छ। अब यो 60 रुपियाँ प्लस 80 रुपियाँ जोडेर के किन्ने? एफसी चिम्टी बेच्नेवाला छौँ। ल thank you so much brother. So हेरौँ है त, अब हामीसँग बाँकी छ 110 रुपियाँ। कसलाई बेच्नु? हेलो सिस्टर, हामीसँग यो चिम्टी किनिदिनुहुन्छ? हामीसँग यो चिम्टी किनिदिनु, लास्टमा हामी यो गरिबहरूलाई दिने हो क्या पैसा। त 30 रुपियाँभन्दा माथि जति दिन सक्नुहुन्छ त्यति। हामीले 30 रुपियाँमा किनेको, अब तपाईँ कति दिन सक्नुहुन्छ? 30 नै दिनुहुन्छ? कति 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 दिनुहुन्छ?
30 दिनुहुन्छ।
30 दिनुहुन्छ। ल सो हामीले जतिमा किनेको थियौँ त्यतिमै पायौँ होइन। ल अब हेरौँ फेरि अर्को चिज किन्नुपर्छ। सो हामीले चाहिँ अब यो चिप्स बेच्नेवाला छौँ। के कसले किन्नुहुन्छ हेरौँ है त। ल सो हाम्रो चिप्स कसैले किन्ने हो? कसैले?
छैन, पैसा छैन, पैसा दिने हो, किनिहाल्छु।
कसैले किन्ने हो? सो मेरो फलोवर्स थियो होइन?
हजुर, पैसा दिने हो, किनिहाल्ने हो।
जति दिन मन लाग्छ तपाईँलाई त्यति दिनु। तपाईँलाई जति दिन मन लाग्छ त्यति दिनु। जति दिन मन लाग्छ तपाईँलाई त्यति दिनु। हुन्छ दिँदा हुन्छ, 1 रुपियाँ दिँदा पनि हुन्छ।
रुपियाँ दिइसक्नु भएको छ। अब हेरौँ है त, अब हामी के किन्ने? आन्टी, अब हामी के किन्ने र बेच्दा राम्रो हुन्छ? सो अब हेरौँ है त के किन्दा ठिक हुन्छ। सो त्यही ठाउँबाट हामीले एउटा फ्रुटी पनि लिइसकेको छौँ। हेरौँ कसले किन्नुहुन्छ फ्रुटी।
सो यो चाहिँ पार्ट 1 भिडियो थियो। अब पार्ट 2 भिडियोमा चाहिँ हामी कोकहरू बेच्नेछौँ। सो त्यो कोकहरूको भिडियोहरू चाहियो भने हामीलाई सब्सक्राइब गरिरहनु र बेल आइकनलाई दबाउनु भएको छ भने दबाउँदै गर्नु होला।